नमस्कार, म भीमबहादुर रोकाए, गणित शिक्षा परिषद सुर्खेत शाखाको अध्यक्षको रूपमा छु अहिले म। यो हाम्रो गणित शिक्षा परिषद भन्नाले यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरकै गणित शिक्षकहरूको विद्यालय तहमा, विश्वविद्यालय तहमा, मतलब हरेक तहमा गणित प्रति आबद्ध भएका अथवा गणित विषय पढाइरहने शिक्षकहरूको एउटा साझा संस्था हो। अनि यो एउटा शुद्ध मुनाफा रहित संस्था अथवा भोलिन्टियर संस्था भन्न सक्छौँ हामी। यो संस्था राष्ट्रिय रूपमै स्थापित छ। विगत लामो समयदेखि करिब करिब हाम्रो अराउन्ड 70 जति जिल्लाहरूमा यो सङ्गठित रूपमा कार्य गरिरहेको छ गणित शिक्षा परिषदले। हामीले पनि विगत धेरै लामो समयदेखि विद्यालय तहको र उच्च तहको, विशेष गरी विश्वविद्यालय तहमा अनुसन्धानमूलक ढङ्गले अगाडि बढ्ने, गणितलाई अनुसन्धानमूलक ढङ्गले अलिकति नयाँ इनोभेटिभ तरिकाले अगाडि बढ्ने र विद्यालय तहको गणितलाई कसरी विद्यार्थीहरूलाई उपलब्धिमूलक र हाम्रो दैनिक व्यवहारिक अथवा यसका यो शिक्षण विधिका पक्षमा, यसका कन्टेन्ट विषयका पक्षमा, हरेक पक्षमा कसरी सुधार्न सकिन्छ भनेर हामी गणित शिक्षा परिषद सिङ्गो राष्ट्रिय रूपमै लागिरहेको छ। यसैको फलस्वरूप अहिले हाम्रो अब यहाँ सबैलाई थाहा छ कि विगत लामो समयदेखि एसई परीक्षामा अथवा कुनै पनि राष्ट्रिय स्तरका परीक्षाहरूमा गणित विषयमा फेल हुने विद्यार्थीको सङ्ख्या धेरै देखिन्छ। विभिन्न यो अध्ययन अनुसन्धानले पनि देखाएको छ। यसले गर्दा गणितप्रति विद्यार्थीहरूको रुचि घट्दै गएको अवस्था अहिले हुँदाहुँदा त स्थिति के छ भने अहिले हाम्रो देशमा विद्यालयमा सहज रूपमा गणित शिक्षक नपाइरहेको स्थिति छ। यो हिसाबले गर्दाखेरि गणितप्रति कसरी रुचि जगाउने भनेर हामी यसमा लागिरहेका छौँ। भर्खरै 2080 को एसई परीक्षाको नतिजा प्रकाशन भइसकेपछि त्यो नतिजा अनुसार गणित विषयमा धेरैभन्दा धेरै विद्यार्थीहरू अब एनजी नन ग्रेड भन्थ्यो, अहिले अब त्यसलाई नभनेर जस पूरक परीक्षा स्तर वृद्धि, ग्रेड वृद्धि गर्नको लागि गणित विषयमा विद्यार्थीहरू धेरैलाई गणित विषय लागेको यो रिजल्ट आयो। त्यसपछि हाम्रो नेपाल सरकारले अथवा शिक्षा मन्त्रालयले एक खालको परिपत्र के गर्यो भन्नुहुन्छ भने यो शिक्षा क्षेत्रमा विश्वविद्यालय, विद्यालय अथवा विषयगत रूपमा काम गरिरहेका, जस्तै गणितमा गणित शिक्षा परिषद, म्याथमेटिक्स सोसाइटी, अङ्ग्रेजीमा नेल्टा, यिनी सबै संस्थाहरूलाई नेपाल सरकारले आफ्नो आफ्नो स्थानबाट आफ्नो आफ्नो तरिकाले एसईका ग्रेड वृद्धि गर्ने, स्तर वृद्धि गर्ने विद्यार्थीहरूलाई कसरी सहयोग गर्न सकिन्छ, यहाँहरू आफ्नो आफ्नो ढङ्गले लाग्नु पर्यो भनेर परिपत्र गरेको अवस्था थियो। त्यसै अनुसार हामीले हाम्रो गणित शिक्षा परिषद सुर्खेत र गणित शिक्षा परिषदको कर्णाली प्रदेश समिति, हामी दुईटै समितिको संयुक्त रूपमा हामी बैठक बस्यौँ र हामीले यस क्षेत्रमा विशेष गरी अब कर्णाली प्रदेशमा का गणित विषयमा स्तर वृद्धि गर्ने विद्यार्थीहरूको लागि हामी के गर्न सकिन्छ, कसरी हामीले एउटा छोटो समयमा उनीहरूलाई अधिकतम लाभ हुने तरिकाले हामीले के गर्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ। र अब हाम्रा विभिन्न छलफलका विषयहरूमा कसैले अब अनलाइनबाट सेवा सुविधा, अनलाइनबाट कक्षा सञ्चालन गरौँ जसले गर्दा अधिकतम विद्यार्थीहरू लाभ लिन सक्छन् भन्ने पनि भयो। तर अब अनलाइनबाट गर्दा सहज रूपमा सबै विद्यार्थीको पहुँच छैन, यो टेक्नोलोजीमा अब विभिन्न समयमा समस्या छ। त्यो भएको कारणले अनलाइनभन्दा पनि गणित जस्तो एकदम प्र्याक्टिकल विषय अनलाइनमा गर्दा त्यति प्रभावकारी हुँदैन। त्यसो भएको कारणले सकेसम्म फिजिकली नै प्रत्यक्ष रूपमा हामीले भौतिक उपस्थिति भएर कक्षा सञ्चालन गरौँ। त्यसको लागि हामी हाम्रो जिल्लामा भएका अथवा कर्णाली प्रदेशमा भएका सहज क्लास लिन सक्ने सरहरू, अब विशेष गरिकन यो सुर्खेत भ्यालीभित्र भएका सरहरूको, गणितका सरहरूले कम्तीमा एक एक दिन कन्ट्रिब्युसन गर्ने गरिकन कक्षा लिनुपर्छ भन्ने खालको हामी एउटा निष्कर्षमा पुग्यौँ। र तदनुसार हामीले यो यही साउन 2 गतेबाट कक्षा सुरु गरेका छौँ। आज हाम्रो चौथो दिन हो, तेस्रो दिन भयो। तेस्रो दिनसम्म विद्यार्थीहरूको एकदम उत्साहजनक उपस्थिति। हामीले सामान्यतया यो सूचना सार्वजनिक यही सामाजिक सञ्जालमा फेसबुकमा मात्रै हामीले यो सूचना गरेको हो, तर यो सूचना सबै विद्यार्थीमाझ नपुगेको पनि होला। हामीसँग प्रशस्तै विद्यार्थीहरू छन्, आएका छन् आज तेस्रो दिनसम्म। हामीले यसलाई कसरी लियौँ भन्नुहुन्छ भने एसएलसीको हाम्रो एसईको प्रश्नपत्रको मोडेल अनुसार हाम्रो अनिवार्य गणितको कन्टेन्टमा जम्मा 16वटा क्वेसन हुन्छ। मतलब 16 टाइपको क्वेसनको मोडेल हाम्रो छ। त्यो मोडेल अनुसार परीक्षामा सोधिने क्वेसनको मोडेल अनुसार एउटा मोडेलको क्वेसन एक दिनमा हाम्रो 2 घन्टा क्लास हुन्छ। जस्तो पहिलो दिन 1 नम्बरमा सोधिने क्वेसनको बारेमा त्यसका कतिवटा मोडेल, 1 नम्बरमा सोधिने क्वेसनहरू सेटसँग सम्बन्धित क्वेसनहरू कस्ता कस्ता खालका क्वेसनहरू सोध्छ भनेर 2 घन्टासम्म अधिकतम प्र्याक्टिस गराउने। त्यो तरिकाले त्यो मोडेलमा हामीले एउटा सेड्युल बनायौँ। 1 नम्बरको क्वेसन एकजना सरले लिनुहुन्छ एक दिन, 2 घन्टासम्म उहाँले प्र्याक्टिस गराउनुहुन्छ। दोस्रो नम्बरको क्वेसनको लागि दोस्रो दिनमा अर्को एकजना सरले लिनुभयो। आज तेस्रो नम्बरको क्वेसन अर्को सरले लिनुहुन्छ। यसरी 16वटा क्वेसनको छुट्टा छुट्टै 16 जना विज्ञ सरहरूबाट क्लासहरू 3 दिनसम्म भइरहेछ कि र अब बाँकी दिनहरूमा पनि त्यसरी क्लासहरू लिने। यसो गर्दा एक त विद्यार्थीहरूले प्रत्येक दिन विभिन्न फरक खालका सरहरूबाट विभिन्न टेस्ट सहितको, अनि अब एउटा स्वाभाविक रूपमा हो, सरहरूको पनि आफ्नो पढाउने टेक्निक स्किल आफ्नो ढङ्गको हुनसक्छ। मतलब 16वटा सरहरूको सँगको नजिक हुन पाउने भए र 16जना सरहरूको टेक्निक उनीहरूबाट सिक्ने कुराहरू पनि सिक्न पाउने भए र प्रत्येक दिन एउटा क्वेसनमा हाम्रो प्र्याक्टिस गराउँदा उनीहरूलाई त्यो पनि एकदम अधिकतम लाभ हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। जसले गर्दा आजको तेस्रो दिनसम्म आइपुग्दा हामीलाई असाध्यै विद्यार्थीहरू असाध्यै सन्तुष्ट छन् यो मानेमा। र हामीले त्यति मात्रै होइन, अब विद्यार्थी सङ्ख्या अलिकति क्लासमा बढी हुने भएको कारणले गर्दाखेरि एकजना सरहरूले पढाउनुहुन्छ, बाँकी 2-3 जना सरहरूले त्यो क्लासरुममै विद्यार्थीहरूको बिच बिचमा गएर प्रत्येक विद्यार्थीहरूलाई इन्डिभिजुअली ट्रिट गर्नुहुन्छ। कुन विद्यार्थीहरूले कतिको बुझेन कि अथवा के भएको छ कि भनेर अरू बाँकी 2-3 जना सरहरू एक दिनमा बाँकी एकजना सरहरूले फेसिलिटेट गर्नुहुन्छ, बाँकी 3 जना सरहरूले विद्यार्थीको बिचबिचमा गएर उनीहरूको इन्डिभिजुअल ट्रिट गर्नुहुन्छ। यो ढङ्गले हामीले 16 दिनसम्म हेरौँ अब के हुन्छ यसको रिजल्ट। हामीले यसरी पहिलोचोटि योभन्दा अगाडि हामीले यो ढङ्गको कार्यक्रम गरेका थिएनौँ। गणितका सन्दर्भमा अरू बाँकी थुप्रै कामहरू गऱ्यौँ गर्न त, तर यो एसई ग्रेड वृद्धि गर्ने विद्यार्थीहरूको लागि छुट्टै एक खालको बुस्टर क्लास, एक खालको यो स्तर वृद्धि गर्ने क्लासमा हामीले प्रत्यक्ष हाम्रो सहभागितामा यो खालको हामीले सुरु गरेका थिएनौँ। यो वर्ष हामीले यो सुरु गरेका छौँ। यसको रिजल्ट हामी के हेर्छौँ, यो ढङ्गले हामीले क्लास सुरु गरेका छौँ।
हजुर, पछिल्लो समय नेपालभरिकै यो रिजल्ट हेर्दाखेरि होइन एकदमै दिक्क लाग्दो होइन, अधिकांश विद्यार्थी फेल छन्। किन यो पढाइमा यो किन यस्तो अवस्था सिर्जना भयो? किन विद्यार्थीको कमजोरी मान्नुहुन्छ कि यसमा चाहिँ शिक्षकहरूको कमजोरी मान्नुहुन्छ? यसलाई कसरी लिनुहुन्छ?
असाध्यै राम्रो क्वेसन गर्नुभयो। यो क्वेसन यो यति अब यस्तो अवस्था छ कि यो गणितमा विशेष गरी तपाईँले इङ्गित गर्न खोज्नुभएको कुरा सायद गणितसँग सम्बन्धित नै होला।
हजुर।
अब गणितमा यस्तो रिजल्ट अलिकति जहिले पनि प्रत्येक वर्ष नराम्रो रिजल्ट आउनुको कारण के होला भन्ने कुरा यो एकदम एउटा इस्यु बनिरहेको छ। यस विषयमा ठुल्ठुला अब अध्ययन अनुसन्धान र यस विषयमा छलफल नभएको पनि होइन, देशव्यापी रूपमा एक खालको भएको। अझ भन्दा त हामी जुन गणित शिक्षा परिषदमा आबद्ध भएर हामी एक खालको अभियानमै, त्यही अभियानमा छौँ। त्यो अभियान भनेको हामीले गणितप्रति कसरी रुचि जगाउने, गणितलाई यो गणित गाह्रो विषय हो, यो अप्ठ्यारो विषय हो भन्नेबाट कसरी विद्यार्थीलाई गणित एकदम व्यवहारिक विषय हो, यो सरल विषय हो, यो नभई नहुने विषय हो, यो हाम्रो जीवनसँग जोडिएको विषय हो भन्नेतिर कसरी लैजाने भन्ने हाम्रो प्रयास रहेको छ। अब पार्टिकुलरली भन्दाखेरि अब यो रिजल्ट कमजोर आउनुको कारण विद्यार्थी हो अथवा शिक्षक हो अथवा के हो, के कारणले यो भइरहेको छ भन्ने क्रममा चाहिँ यसमा धेरै अवयवहरू छन्। कुनै एकजनाको कारणले यो रिजल्ट कमजोर भएको होइन। न त विद्यार्थी दोषी छ पूर्ण रूपमा, न शिक्षक पूर्ण रूपमा दोषी छ, न कुनै अर्को कुनै अवयव दोषी छ। पहिलो कुरा म तपाईलाई एउटा कुरा स्मरण गर्न चाहन्छु। म जब 9 क्लास पढ्दै गर्दा त्यति बेला ओपिटी म्याथ, अप्सनल म्याथ लिने, अप्सनल म्याथ र साइन्स मेजर लिने भन्ने हुन्थ्यो 9 क्लासमा। मलाई थाहा थिएन त्यो अप्सनल म्याथ भने के हो, त्यो साइन्स भने के थियो, मलाई थाहा थिएन। तर मेरा सरहरूले के भन्नुभयो भन्दाखेरि मेरो क्लासका साथीहरूमा हामी 3-4 जना साथीहरूलाई छुट्याएर अनि ल यिनी 4 जनाले अप्सनल म्याथ र साइन्स पढ्ने, अरूले सक्दैनौ तिमीहरू भनेर सरले भनिदिनु भयो। यसो भन्दै गर्दा कस्तो भयो भने एक दुईजना अरू साथीहरू पनि अप्सनल म्याथ ए यिनीहरूले पढे हामी पनि पढ्छौँ भन्ने जस्तो थियो उनीहरूको सोच। तर सरहरूले सिधै नै तिमीहरू सक्दैनौ अप्सनल म्याथ, यिनीहरू 3-4 जना चारजना मात्रै सक्छन् भन्ने खालको कुरा गर्नुभयो। यसले गर्दा एक खालको मनोविज्ञान के बनाएको छ भने हामीले जबरजस्त बनाएको छौँ क्या। हामी शिक्षकले अथवा हाम्रा अभिभावकले, हाम्रा अग्रजहरूले गणित गाह्रो छ, तैँले त सक्दैनस्, यो त गाह्रो छ, मैले त अरू सब गरेँ तर गणितमा यस्तो गाह्रो भयो भनेर हाम्रो दाइ दिदीहरूले भन्नुहुन्छ। भन्दाखेरि पछिल्लो पिँढीलाई के हुन्छ भने यो अरू त सजिलो रहेछ, यो गणित भन्ने चाहिँ गाह्रो रहेछ भन्ने यो मनोवैज्ञानिक एउटा ह्युमर फैलाइएको छ। सबैभन्दा प्रमुख यो गणितलाई यसरी गणितप्रति अरुचि जाग्ने काम, गणितमा फेल हुने कुरा पहिलो कारण भनेको यो ह्युमर हो, गलत ह्युमर जुन यो फैलाइएको छ हाम्रो समाजमा, विद्यार्थीमा, शिक्षकमा, हरेक कुरामा गणित गाह्रो विषय हो भन्ने ह्युमर फैलाइएको छ। अब हामीले यो कुरा चिर्न जरुरी छ पहिलो नम्बरमा। यो ह्युमर, गणित त गाह्रो होइन, यो त हाम्रो जीवन हो भन्नेतिर किन नजाने। अब गणित हाम्रो प्रत्येक पाइलै पछि गणित चाहिन्छ। गणित पढ्दै नपढेको मान्छेले पनि त गणित प्रयोग गरेको छ त के र। एकजना सिकर्मीले, डकर्मीले हरेक ठाउँमा मान्छेले गणित कति प्रयोग गरेको छ, कति प्रयोग गरेछ। तर गणित बिना हाम्रो जीवनै चल्दैन भनेपछि यो कसरी गाह्रो हुन सक्छ? जसले जीवन चलाउँछ त्यो विषय पनि गाह्रो हुन्छ र? हामी यसरी बुझे के हुन्छ र? त्यो ढङ्गले हामी लागिरहेछौँ। नम्बर 1 यो कुरा भयो। अब अर्को थुप्रै कुराहरू छन्, हाम्रा करिकुलमहरू व्यावहारिक भएनन्, हाम्रो जीवनसँग जोडिएन। म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। म पढ्दै गर्दा एउटा हाम्रो म्याथमेटिक्समै छ यो मनी एक्सचेन्ज अथवा घरायसी अङ्कगणित भन्ने छ। घरायसी अङ्कगणितमा त्यहाँ के राखिया थियो भने मिटर रिडिङको कुराहरू बत्तीको, अनि पानीको मिटर रिडिङको कुराहरू, अनि तपाईँको ट्याक्सीमा जब हामी चढ्छौँ, चढेपछि त्यसले भाडा लिने कुरा जुन छ नि सिस्टम, त्यो कुरा राखिएको थियो। जब म 9-10 क्लास पढ्दाखेरि न त मैले ट्याक्सी देखेको थिएँ, न त मेरो गाउँमा मैले बत्ती देखेको थिएँ। बत्तीको मिटर के हुन्छ मलाई थाहा थिएन, पानीको मिटर के हो मलाई थाहा थिएन। तर मैले पढ्न पर्यो। अनि मिटर रिडिङको कुरा, युनिटका कुराहरू, अनि ट्याक्सी मैले देखेको छैन, मलाई कसरी त्यो मैले जान्ने हुन्छ र? यसो सोचिएन, मतलब व्यवहारिक मेरो जीवनसँग जोडिएन नि त त्यो गणित, मेरो जीवनसँग जोडिएन। अहिले भले अब अहिले त त्यो छ, मैले त्यति बेलाको कुरा गरेँ। त्यस्तै थुप्रै विषयवस्तु विद्यार्थीको जीवनसँग नजोडिएर एक खालको भनौँ न करिकुलम बनाउँदै गर्दा एउटा कोठामा काठमाडौँमा बसेर करिकुलम बनाइयो, काठमाडौँको पेरिफेरीलाई हेरेर करिकुलम बनाइयो, काठमाडौँको कोठामा बसेर काठमाडौँका सडकहरू हेरेर, काठमाडौँको बजारहरू हेरेर बनाइएको करिकुलम हुम्लामा फिट नहुन सक्छ, मुस्ताङमा नहुन सक्छ। अनि त्यहाँको विद्यार्थीले कसरी गणितलाई रुचि हुन्छ र? एउटा अर्को कारण हो। दोस्रो कारण त्यस्तै अर्को कारणमा के छ भन्दाखेरि हाम्रा शिक्षण विधिका कुराहरू छन्। शिक्षकले शिक्षण क्लासरुममा गइसकेपछि गणित कसरी पढाउने हैन, यिनी विषयमा थुप्रै कुराहरू छन्। यसलाई इनोभेटिभ तरिकाले हामीले अगाडि बढ्न जरुरी छ। त्यस्तै अन्य थुप्रै कुराहरूमा हाम्रो व्यवस्थापनका कुराहरू होलान्, अनि शिक्षकको आफै दक्षताका कुराहरू होलान्, शिक्षकलाई तालिमका कुराहरू, यिनी कुराहरू धेरै कुराहरू थुप्रै कारणले गर्दाखेरि यसलाई असर परेको हो। अब यी सबै कुरामा बिस्तारै चिर्दै जानुपर्ने छ, त्यो अभियानमा हामी छौँ।
हस्, यहाँको समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। हामीले एउटा जमर्को एउटा प्रयास गरेका छौँ योचोटि। अब यसको रिजल्ट हेर्छौँ, हामीले यो रेकर्ड पनि राखेका छौँ, विद्यार्थीहरूको सिम्बल नम्बरसहित हामीसँग जो जति विद्यार्थीहरू आएका छन् तिनीहरूको सिम्बल नम्बरसहित राखेका छौँ। भोलि गएर रिजल्ट आउने बित्तिकै सिम्बल नम्बर हेर्छौँ, त्यो यसले कतिको उपलब्धि, हाम्रो यो क्लासले कतिको उपलब्धि भएछ भन्ने खालको पनि हामीले त्यो खालको गर्नेछौँ। भयो भने आगामी दिनहरूमा हामीले यसलाई कन्टिन्युटी दिन सकियो भने हेरौँ के हुन्छ पछिको दिन।
हजुर, पक्कै पनि यो प्रशंसनीय कार्य छ जुन सुरु गर्नुभएको छ होइन, उक्त कार्य आगामी दिनमा पनि होस्। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यो जरुर रूपमा यहाँले भने जस्तै धेरै यहाँ सबैको सपोर्टले, सहयोगले पनि यो कुरा सम्भव भएको हो। सामान्यतया हामीले अस्ति मिटिङ गर्दा सबै साथीहरूलाई, मिटिङमा नआएका साथीहरूलाई पनि ल है साथी सरहरू यसो यसो गरौँ, यस्तो निर्णय भएको छ, ल सबैले एक एक दिन कन्ट्रिब्युट गरौँ भनेर भन्दै गर्दा सबै सरहरूले एकदम हार्दिकताका साथ सहज रूपमा स्वीकार्नुभयो। सामान्यतया यहाँलाई थाहा छ गणितको टिचरहरू अहिले अब यस्तो सिजनको बेलामा उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ। स्कुल छ आफ्नो प्राइभेट आफ्ना स्कुलहरू छन्, आफ्ना इन्स्टिट्युटहरू छन्, हरेक ठाउँमा व्यस्त हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि सहज रूपले दिनको 2 घन्टा मजाले मैले कन्ट्रिब्युट गर्छु भन्ने तरिकाले सरहरूले हार्दिकताका साथ लिनुभयो। सबै सरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले सहयोग गरिदिनु भएको छ, यसको लागि म सबैप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्।